देवेन्द्र सर, म त अप्ठ्यारोमा परेँ।
ए हजुर हजुर, ए के भयो दिदी?
मेरो छोरा र वर्ष भयो नआएको, के भएको कसो भएको, न जिउँदैछ न मर्यो, के कसो भएको छ घर।
अँ अँ कहाँ गएको तपाईँको छोरा?
मलेसिया
ए
गएको 11 वर्ष भयो।
11 वर्ष भयो। ला, के हो छोराको नाम?
दीपक राई
दीपक राई। बोलाउने नाम गाउँमा?
त्यही नै हो।
अँ
उसको नौरानको चाहिँ सन्तोष राई हो।
ए कहाँदेखि 11 वर्ष अगाडि विदेश जानुभएको?
घरैबाट
यहाँ धरान
धरान 5बाटै गएको, खैरेनी 5बाटै गएको, त्रिवेणी चोकबाटै।
खैरेनी त्रिवेणी चोकबाट होइन? नमस्ते, म देवेन्द्र लिम्बू। उहाँले भन्नुहुन्छ मेरो छोरा 11 वर्ष भयो अहिलेसम्म नेपाल फर्केको छैन र छोरी पनि छ छोरा पनि छ, ठुल्ठुला छन् होइन भन्नुहुन्छ।
हजुर,
वास्तवमा कुरा के हो यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो अचम्मको घटना हो जहाँ चाहिँ उहाँको बुहारी पनि बुहारीलाई के अरे नभनिकन खोजेको अरे, उहाँ सुटुक्कै खोज्नुभएको अरे, किनभने उहाँको श्रीमान उहाँ भएर उहाँको छोराले साह्रै माया लाग्यो अरे। ए तपाईँको छोरा के दीपक राई 11 वर्षदेखि आएको छैन नेपाल?
अब दीपक राई 9 वर्षसम्म चाहिँ, 8 वर्षसम्म चाहिँ अलिक खर्च वर्च ऋणहरू तिर्यो होइन। त्यहाँदेखि उता चाहिँ फोन पनि छैन, मान्छे पनि कता गयो के भयो छैन सर।
ए
अनि अब चाडबाड आउँछ, यादै आउँछ एउटा छोरा, बाउ पनि बुढा भइसक्यो, म पनि अब दिनदिनै बुढाबुढी हुन्छौँ, घर व्यवहार थाम्नु आइजा भन्नु पर्यो भन्छु, फोनै लाग्दैन सर। अनि
अनि बुहारीसँग कुराकानी हुँदैन?
बुहारीसँग पनि हुँदैन, आमा बाउसँग पनि हुँदैन सर, सब चुप।
उहाँको छोराछोरी कहाँ छ त?
होइन, नाति उता बाजेसँग काममा, अनि नातिनी अहिले पढेर आइपुग्यो।
कति वर्षको नातिनी?
नातिनी यो 12 सर, 12 वर्ष पुग्यो।
नाति
नाति अहिले 16मा छ सर, अर्पण राई।
के हो नातिको नाम? ए नातिनीको?
नातिनीको पायल राई, लक्ष्मी राई।
उहाँको श्रीमतीको? ला, कति वर्ष पुग्यो त तपाईँको छोरा नि?
छोरा अहिले बुहारी 50 साले 30 31 32मा छ बुहारी, 34मा छ मेरो छोरा चाहिँ।
34मा छ, भर्खरकै रहेछ, साह्रो उमेर गएको त होइन छ।
हजुर, 34 वर्ष पुग्दैछ, कता गयो गयो
अनि बुहारीले खोजौँ भन्दैन?
नै। अब होस् है मम्मी, उसको इच्छा लागिन्जेल बसोस् भन्छ नि। अब मलाई चाहिँ मनमा कटकट खान्छ, आएर यहाँ बाउलाई सघाए पनि हुन्थ्यो, यसो बाउले ठेक्कापट्टा लिन्छ होइन सर, यसो सघाइ बगाइ त्यहीँबाट पैसा कमाउँदा पनि हुन्थ्यो, बरु पैसा नलियोस् उसको जिउ चाहिँ आइपुग्यो हुन्थ्यो जस्तो लाग्छ नि सर।
तपाईँको छोरा जाँदाखेरि यो बिल्डिङ गर्थ्यो कि थिएन?
होइन, उसले पनि त्यतिखेर एकचोटि मलेसियै बसेर आएर सघाइराखेको हो, सघाएर यो घर बनाइराखेर घर शान्ति गरेर चैतमा हिँडेको मान्छे कता हराइ हरायो।
कति छ मतलब अब यतिको ठुलो बिल्डिङ घर धरान 5 अब यहाँनिर खैरेनीमा बनाउनु भनेको सक्दैन अब मान्छेले।
हजुर,
अनि यता भएको मान्छे दुःख सुख यहीँ गर्नु न, किन 11 वर्ष पर
खै के भएको भएको त्यही त।
आफ्नो परिवारलाई छोडेर हेर त।
अनि न बाउको माया, न आमाको माया, न छोराछोरीको माया, न बुढीको माया, खै के भएको भएको।
तपाईँको बुहारी चाहिँ खोजौँ भन्दैन?
उसले त अब रिस उठ्दो हो नि, अब होस् अब छोडिदिएको भन्छ नि सर।
आज झुक्क्याएर बोलाउनु भयो हामीलाई, भन्नु भएन म खोज्दैछु मिडिया भनेर?
अनि आ भनिन पोहोर पनि त्यसै भनेर मैले तपाईँलाई बोलाएँ, त्यो नम्बर निकाल्नु त मम्मी भन्, तपाईँसँग बोलेको त मेरो बुहारी नखोज्नु नखोज्नु मम्मी भन्छ नि, इज्जत जान्छ छोराछोरीको भन्छ नि।
पोहोर के भन्यो?
के को इज्जत अब यत्रो पर्खे, अहिले त म त गरेको सर। अब अन्त लाग्छ नि अनि सर, अनि कति गाह्रो साह्रोले हुर्काएको, बनी बुट्टो गर्दै खेतला पात गर्दै आफू खाइ नखाइ हुर्काएको पो त अनि त्यस्तो सोच्दैन रहेछ छोराले।
11 वर्ष भनेको थोरै हो, माया लाग्छ नि छोराछोरीलाई होइन? हो नि त, हो त नि।
अनि त्यसो र अनि मैले तपाईँहरूलाई बोलाएको नि सर।
अनि बुहारीसँग बा कुराकानी हुन्छ कि हो?
अनि हुँदैन हुँदैन सर, हुने भए उसले ढाँट्दै ढाँट्दैन बुहारीले।
बुहारी सिधा छ?
त्यस्तो खालको छैन, बोल्छ भनिहाल्छ नि।
यहीँ त हुन्छ बुहारी।
हामीहरू एकै ठाउँ नि, एउटा छोराको बुहारी या त कता अब।
एकै छोरा, कतिवटा छोरा तपाईँको?
मेरो 4वटा छोरा, 3 भाइ खसेको सर।
अरू ला
अहिले एउटा छोरा एउटा छोरी, छोरीको घर चोकटी छ, ज्वाइँ छेत्री छ सर, छेत्री भाइ सर चाहिँ बाहुन हो कि छेत्री हो?
ओ ए छेत्री नै हो।
छेत्री हो मेरो ज्वाइँ, अहिले कतारमा हुनुहुन्छ।
ए
राम्रो छ मेरो ज्वाइँ क्या, पैसा कमाउँछ।
हो, त्यसो 3-4 भाइ छोरा हो, यो जेठा हो के अरे दीपक राई।
हजुर हजुर, दीपक राई।
अरू 3 भाइ चाहिँ
माइला साइला कान्छा खसेको सर।
के के भएर खसेको, कति कति वर्षमा?
ए के के भयो भयो नि, अब हामीहरू पनि त्यस्तो बेला अब ज्वरो आउँथ्यो, के हुन्थ्यो, हामीहरू उहिलेको मान्छेहरू अब दबाई सबाई गरिएन पनि त्यत्तिकै अब बनी बुट्टो गर्दै खाएको मान्छे नानीहरू त्यत्तिकै एउटा चक्करघटी खोलाले बगाइदियो सर।
ए महिला चक्रवर्ती खोला, ला पीडा त रहेछ त।
माइला चाहिँ 5 वर्षको। अनि के के हो के के हो नि, साइला त्यस्तै ज्वरो आउने निमानिया भएर के के भयो भयो सर त्यत्तिकै।
अनि साइला चाहिँ कति वर्षकोमा खस्यो?
त्यो चाहिँ 3 वर्षको सर, मसिनैमा, त्यो त झन् सानो 6 महिनाको हुँदा।
ला कान्छा चाहिँ के भएर 6 महिनाकोमा चाहिँ
त्यो चाहिँ खाटबाट लडी झरेको थियो, त्यत्तिकै सातो टिपे के जङ्गलीले, आमा बाउको बुद्धि थिएन। अनि ओ यस्तै अब भाडामा बस्थ्यौँ नि इटारीमा।
खाटबाट सिमेन्टमा झऱ्यो क्या हो? ढलानमा झऱ्यो?
हजुर।
ए
अनि त ध ध मेडिकल लग्यो।
टाउको ठोकेर समस्या पऱ्यो होला नि त।
हजुर, मेडिकल लग्यौँ। अनि ऊ जङ्गलीले सातो टिपे भन्दै भन्यो खै।
के को जङ्गलले साटो दिन्छ माथि के अब सिमेन्टको ढलानमा झरेपछि टाउकोमा असर पऱ्यो नि।
हजुर, त्यसै हो कि कसो कसो को नि सर।
ला पीडामा रहेछ दीपक राई त। त्यसो भने तपाईँको एउटा छोरा मात्रै रहेछ अब त।
एउटा छोरा र त मैले अब यत्रो वर्ष गरिनँ, मिडिया सबैले मिडिया लगाऊ लगाऊ के भएको, आमा बाउहरू अलिकति छैन त्यो यसो बुहारी कराए पनि यसो कराएर सहिनुपर्छ, लगाऊ भन्दै भन्छ र लगाएको नि।
छोराको माया छ कि छैन हौ?
अनि के गर्नु सर?
अब के छ 11 वर्षमा अब तपाईँको छोराले होइन पैसा नल्याए पनि त्यतिकै आउँदा नि हुन्छ कि के?
हजुर हुन्छ, जिउ मात्रै आइपुगे पनि हुन्छ सर,
त्यति धेरै माया लाग्छ आमा।
लाग्छ नि। अनि अब मर्दा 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 त्यो एउटा रहेको अनि सर। अनि पुष्पा राई,
तपाईँको नाम के पो? ए बुवा तपाईँको श्रीमानको
श्रीमानको टेकबहादुर राई।
के भन्नुभयो अहिले मिडियामा म खोज्छु छोराले भन्नुभयो कि
बुवाले
कि सुटुक्कै आउनुभएको तपाईँ?
होइन, उसैसँग सल्लाह गरेर खोजौँ न त भनेर अनि खोजेको नि, बुढाबुढी सल्लाह
सल्लाह।
आउँदैन, ऊ पनि हत्तु भएर आउँछ नि अहिले 5:30 बजीतिर काममा।
ओ दर्शकबिन, यो भिडियो चाहिँ एकदम मलेसियामा हुने देश विदेश जहीँ पनि नेपालमा हुने सबैले सेयर गर्नुहोस्। आमा एकदम मनमा दुखी भएर चाहिँ आउनुभएको रहेछ होइन, धेरै वर्ष भएपछि उहाँको छोराको सम्म यो भिडियो पुगोस् कि जहाँ होइन मलेसियामा किन आखिरी 10-11 वर्षसम्म मान्छे बस्छ, त्यो त अचम्मैको कुरा भयो है। त्यहाँ चाहिँ
अचम्मैको कुरा भयो, न बिहे गरेको छ, न बिरामी, न अप्ठ्यारोमा परेको छ। इलिगलमा छु मम्मी भन्थे, एक फेर भोकै तिर्खाइ छु मम्मी पैसा पठाइदिनु भनेर 20,000 यताबाट हालिदिएको उल्टै।
ए उल्टै पो विदेश गएको
अनि हालिदिउँ यहाँबाट, भोकै छु कति दिन भइसक्यो भने त्यतिखेर पनि अब आमाको मन रुनु आउँछ नि। अनि लु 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 छिटो
होइन, अचम्म भयो त। अनि विदेश गएको मान्छे उल्टै अनि यता नेपालदेखि पैसा पठाइदिनु पर्ने त्यो त नि भएन त, त्यो त नि।
20,000 पैसा पठाइदिएँ, 20,000 पैसा पठाइदिएको नि।
अनि त्यहाँदेखि फोन गरेन,
ऊ नानीहरूलाई थाहै छैन बाउ कस्तो छ के छ थाहा छैन, चिन्छौ भन्छ, अब बिर्सिसक्यो नि यिनीहरूले, थाहा छैन।
थाहा छैन, छोराले पनि थाहा छैन, छोरीले पनि थाहा छैन।
अरू पनि पापा चिन्छ भन्छ।
अरे अस्ति एकचोटि के अरे मलेसिया 12 वर्ष आएन, अनि यसरी भिडियोमा आएको थियो उसको श्रीमती चाहिँ, दाजु म त 12 वर्ष भयो मेरो श्रीमानले रुँगेको अहिलेसम्म आउँदैन भनेर गरेको, इन्डोनेसियासित बिहे गरेर बसिरहेको छ।
हजुर होइन, मेरो पनि अनि मेरो पनि त बुहारीले पर्खिरहेछ, दुःख सुख गरिरहेछ। अब कति पनि अनि उसको मनमा त कतिको होला नि त, अब सबैको बुढा आइरहेछ छुट्टीमा, अनि उसलाई पनि त दुःख मन त छ नि, अब छोराछोरी यत्रो भइसक्यो।
मनमा त छ नि।
अनि त्यही अब रिसले होस् कतिखेर आउँछ, जेसुकै होस्, पछि म भविष्यमा छोराछोरीको अब छोराछोरी अब भाग्यमानी भयो भने त होइन, मेरो नाता नातिनी उसको उनीहरूको पाउराक त्यसलाई खानु पनि पाउँदैन, बोलाउँदैन पनि भन्नुहुन्छ। अनि अब रिस उठेको छ नि त अनि उसलाई।
हो, अब हेर्नु है, अब तपाईँको छोरा बाई इन्डोनेसियन
अनि खोइ त्यसो र त मैले के चाहिँ गरेको छ भनेर यसपालि चाहिँ।
यहाँ मलेसियाको सम्पूर्ण मलेसियामा बस्नुहुने कमेन्ट गर्नुहुन्छ होला।
हजुर
यहाँ चाहिँ मलेसिया चाहिँ गएर जाने बित्तिकै कि त इन्डोनेसियासित अरे नत्र भने फिलिपिन्ससित चाहिँ ठ्याप्पक्कै अरे बिहे पनि गर्छ अरे हो त्यता।
खै के के गर्छ भन्छ सर। अनि
मलय केटीसँग नै गर्छ भन्छन्, म त छक्कै पर्छु हौ।
होइन मैले यो मोबाइलमा हेर्छु थुप्रै मलेसिया गएको कोही 18-19 वर्ष भइसकेको छ भन्छ, कसै के भन्छ, म त छक्कै पर्छु सर। अनि अन्त नि यो म भए घर कतिचोटि आएर पनि कति
तिन छक्कै पर्नुहुन्छ। अनि फोटो चाहिँ यो कति वर्ष अगाडिको हो?
यो बिहे गरेर त्यस पछाडि खिचेको होला यिनीहरूले।
यो सानो बच्चा छ त,
भर्खर बिहा गरेको यो 17 वर्षको थियो, बुहारी 14 वर्षको थियो।
फेसबुकमा छैन?
छैन पापाको फोटो फेसबुकमा छैन नि त,
छ छोरी।
छैन नि। अब उसकै मोबाइल छैन, हाम्रोमा के हुन्थ्यो र?
अनि कस्तो, अनि फोन चाहिँ केबाट गर्थ्यो?
त्यतिखेर त फोन थियो, अनि त्यतिखेर हामीले फोटो सोटो त्यो वास्तै गरिन। अब अहिले त फोन छ कि छैन कि के कसो त्यो थाहै छैन। उसले खिचेको फोटोहरू चाहिँ छ, यस्तै ठुल्ठुलो फोटोहरू पनि छ नि, ठुल्ठुलो छ।
ए छ ठुल्ठुलो। ए अब तपाईँको दीपक राई तपाईँको छोराले के भन्नुहुन्छ भन्नुहोस् त?
अब के भन्छु र म त छोरालाई छिटो घर फर्की, बरु पैसा नले पापासँग, अब पापाले ठेक्कापट्टा अलिअलि लिन्छ त्यही घर। यहाँ अब हामीलाई पनि धेरै बुढाबुढी भइसक्यो, तेरो बाउ पनि म पनि, नानीहरू अब हुर्किसक्यो, छिटो आइज, व्यवहार गरेर अब हामीलाई पाल्नुपर्छ, घर थाम्नुपर्छ भन्छु नि सर।
त्यसो भन्नुहुन्छ।
हजुर छिटो आइज।
ल सम्पूर्णले आमाको भिडियो सेयर गरिदिनु होला, दीपक राईसम्म पुगोस्। यो धरान 5 यहाँ खैरेनीमा छ उहाँहरूको घर र उहाँ चाहिँ अब 3 छोराहरू गुमाएर एउटा छोरा मात्रै रहेछ र
हजुर होइन जिन्दगीको एउटै सहारा लट्ठी भनेर हामीहरू चाहिँ कस्तो गरेर गरेको।
फ्याँक्ने पनि राख्ने पनि भन्छ नि, एउटै छोरा रहेछ।
हजुर त्यही त, अनि एउटै छोरा, अनि अब कति याद आउँछ आउँछ नि सर। म त
त्यही त नि।
दिनरात अब सम्झिने काम गर्छु, बेलुका ओछ्यानमा सम्झिन्छु, सपनामा पनि देख्दिनँ, अरूले देख्छु भन्छ म देख्दिनँ क्या, एउटा सम्झिँदैन कि आमालाई पनि, खै के हो के हो।
ए त्यही त नि।